हाम्रो यात्रा कहाँसम्म हो?
थिम्पू घुम्नुसम्म।
त्यस पछाडि अरू आफ्नो बाटो होइन? मेरो चाहिँ सोल हो, उसको चाहिँ
मेरो छेउछाउ पर्छ।
सोल छेउछाउ छ। हाम्रो अर्को प्यारो भाइ पनि छ होइन, उसले चाहिँ भिजिटिङहरू गर्दैछ बाहिरको दृश्यहरू। अहिले सोलमा पनि खासै यस्तो भिडभाड बढिरहेको छैन। हुन त अहिले खुल्लै छ, तर पनि त्यस्तो भिडभाड छैन अहिले पहिलाको तुलनामा। तपाईँहरू पनि देख्न सक्नुहुनेछ। हेलो,
हाई,
हाम्रो युवराज साथी, हाम्रो प्यारो राजु भाइ।
हेलो दाइ, एकछिन ल, म फोटो खिच्छु।
सो आज ओके, म हल्का बाहिरको सिनहरू देखाउँदै गर्छु। आजको बसाइमा चाहिँ अब हामी रात्रिकालीन छ र हाम्रो आजको बसाइ भनेको चाहिँ सोल, कोरियाको राजधानीतिर हुनेछ। यो बिल्डिङहरू देख्नुभएको छ, बिल्डिङै छ अहिले। यहाँनिर लेखेको छ सोल स्टेसन भनेर। यो बिल्डिङ हेर्नु कस्तो दामी छ, यो गाडीहरू हेर्नु। आजको
अहिले चाहिँ लगभग कति बज्यो? 8:30 भयो।
यो भिडियो भनेका यो भिडियो भनेका यो यहीँकै हो क्या?
हँ? कुन? कोसँग आउँदाखेरि हो?
ए दुईजना तिमी हेर्दै आउँछ नि।
ल अब चाहिँ हाम्रो यात्रा सुरु भयो।
यात्रा सुरु भएको छ, तिनजना छौँ।
यहाँबाट चाहिँ अबको यात्रा सुरु भयो। कति लाग्छ यहाँबाट पुग्नु त?
आधी घन्टा जति होला नि है, 1 घन्टा 45 मिनट लगभग।
एक घन्टा। छिटै हिँड्यो भने त छिटो पुग्छ होला।
झर्नु थाल्छ
मान्छेहरू झर्दैछ, हामी चढ्दैछौँ, ठिकै छ, it doesn't matter.
आज हाम्रो प्लान
अहिले राति भिडियो चाहिँ त्यति क्लियर नआउने रहेछ, तर पनि त्यही हो हाम्रो गन्तव्य सोल टावर। ल बल देखिने रहेछ नि त यहाँ सोल टावर है। देखिँदो रहेछ।
माथिबाट झन्
ए खतरा खतरा। तर जे भए पनि रातिको उयो चाहिँ अर्कै हुने रहेछ।
एक्सपिरियन्स है, दिउँसो हिँड्नु र राति हिँड्नु।
गाइज,
यहाँ आइपुग्यो होइन, यहाँदेखि कस्तो लागिरहेछ भ्यू भन्नु? लगभग 20 मिनटको हिँडाइ।
ए यहाँदेखि त बबाल हो नाइटको भ्यूहरू हेर होइन, कस्तो दामी छ होइन। सो अहिले चाहिँ अब हामी नामसान टावरमा
अँध्यारो भएर भिडियो चाहिँ चुक्को देखिरहेको रहेछ त्यो।
के देख्दो रहेछ यहाँबाट?
Please ignore the quality of video.
अँध्यारो भए पनि जस्तो आइरहेको छ होइन।
नेपालमा भए त तोङलेमुन कलेज काटिन्थ्यो होला यहाँबाट।
यसो गर न, यसो यता गर नि, यहाँदेखि यता गर न, यस्तो गर न।
कता ए पछाडि
बल्ल बल्ल आइपुग्यो सोल टावरमा। सोल टावर चाहिँ हाम्रो यहाँ छ,
देखाइदिउँ है। सोल टावर, सोल टावर, सोल टावर,
अहिले बत्ती बलिरहेको छ।
यहाँ सोल टावरै देखेरै गरौँ न भिडियो। कता हुन्छ ल,
पसिना पसिना पनि आइरहेछ। सो आजको एक्सपिरियन्स नयाँ एक्सपिरियन्स भइरहेछ होइन, अलिक मुनि गर न, नयाँ एक्सपिरियन्स भइरहेछ हाम्रो भाइसँग नाइट भ्यू। अनि हाम्रो अर्को युवराज पाट पनि छ। सो आजको अब हाम्रो बसाइ घुमाइ चाहिँ अब
यतै हुन्छ होला है।
यतै हुन्छ। पाटको पनि दुई चार शब्द केही
दाइ के दोस्,
केही छैन यार,
कस्तो लाग्दैछ आज?
गइरहेछ, निकै फ्रेस हल्का भए जस्तो फिल भइरहेछ।
तर उसको जिउ चाहिँ फेरि फिट छ है, फेरि पर्फेक्ट बाइसेपहरू हेर्नु।
धेरै पछाडि त गुमुक्क ठाउँबाट खुल्लामा आउँदाखेरि त अनि संसारै जिते जस्तो फिल हुँदो रहेछ।
सिक्स प्याक देखाइदिनु त,
त्यस्तो त नगरौँ होला
देखाइदिनु न, भइहाल्छ भइहाल्छ ज्यान।
है।
ल
अनि यो सोलको अर्को विशेषता भनेको चाहिँ अब हाम्रो यो टोकन अफ लभ भनौँ न होइन, टोकन अफ लभ भनौँ। अब यस्तो चाहिँ यहाँ राख्ने ठाउँ छैन क्या, मतलब चाबीमाथि चाबी थपेको चाबी थपेको, यो चाहिँ टोकन अफ लभ हो यहाँको। र यस्तो प्रेमी प्रेमिकाको नाममा चाहिँ
दाइ यो लाने हो नेपाल सबै उठाएर एक एकवटा एक एकवटा सब उखालेर बेच्ने हो।
प्रेमी प्रेमिकाको नाममा प्रेमी प्रेमिकाको नाममा चाहिँ अब
इक्जाम्पल देऊ न, हाम्रो वहाँनिर डोरो बाँधे जस्तै हो।
हाम्रो चाहिँ धरानमा स्पेसल, अब धरानको साथीहरूलाई चाहिँ थाहा छ होला, धरानमा चाहिँ जस पिण्डेश्वरीमा चाहिँ अब धागो बान्ने हुन्छ नि, त्यसको बाँध्छ बुढा सुबामा।
हो साँच्चै, एक्ज्याक्टली एक्ज्याक्टली त्यही हो।
त्यही चाहिँ यहाँ टोकन अफ लभ लेखेर अब यहाँनिर कतिले गीतहरू पनि लेखिरहेको छ, नाइट भ्यू भएर आएको छ।
अहिले त धरान बुढा सुब्बामा पहिला त उयो थियो नि, नाम लेख्ने चलन थियो क्या बाँसमा, पहिला नाम लेख्ने चलन थियो होइन।
तर अहिले चाहिँ पछि अब डोरी बाँध्ने पनि आएको छ।
जाली
त्यही त नि
डोरो बाँधेको कुन चाहिँले झिकेको नि त्यो नयाँ सिजन डोरो व्यापारीले राम्रो छापिरहेको
त्यही त। अनि त्यो तर त्यो एकदम सही हो क्या, किनभने अब त्यो बाँस काट्यो भने त बाँस सबै मर्यो नि त, मर्ने भयो नि त। त्यही भएर पछि डोरीको सिस्टम थियो। अहिले त्यहाँ त नि कतिले त त्यही डोरी झिक्दै बेच्ने हो क्या त्यहाँ व्यापारीले त होइन।
बेर किनेर लगेर मुठे त मान्ने हो त्यहाँ।
त्यही त नि। अनि फेरि तपाईँको उयसमा के भयो, माईमा के, माई खोलामा चाहिँ के गर्दो रहेछ नि, एउटा सानो एक्सपिरियन्स उयो सेयर गरिदिउँ।
माइखोलामा
माईमा अस्ति नै हाम्रो भाकल थियो क्या, अनि गएको थियौँ। त्यहाँ चाहिँ के गर्दो रहेछ भने अब जस्तो परेवा लियो नि, अब त्यहीँ परेवा किन्यो होइन, परेवा किनेर गयौँ। अनि त्यहाँदेखि परेवा उडाइदियो, अनि त्यहाँ पुरा वरिपरि केटाकेटीहरू बसिरहेको हुँदो रहेछ क्या, त्यो उठाउनु परेवा
उडेर बसिहाल्छ।
उड्नु सक्दैन रहेछ। अनि अलिकति उडायो, अनि सर हामीले त परेवा बाबाले उडाइदिनु भएको थियो। अनि भरे त केटाकेटीहरू त गाडाम गुडाम गएर च्याप्पै पक्रेर लिएर टाप, ओ नलग नलग भनेको बोकेर टाप्ने, अनि लगेर त यता लिएर बेच्दो रहेछ क्या, त्यही परेवा बेच्यो होइन। अनि फेरि त्यो केटाकेटीले जसलाई बेच्यो त्यसले फेरि हामीलाई बेच्ने, अनि फेरि त्यही उडायो त्यही परेवा घुमेको घुमे क्या गिदी।
बिचरा परिवारलाई पनि कति दुःख भइरहेको।
त्यही त नि, दुःख हुन्छ नि यहाँ।
टोकन जहाँ पनि।
ल अब चाहिँ हामी यहाँ एकछिन आराम गऱ्यो, अब चाहिँ फेरि लाग्यो। यहाँ बवाल रहेछ।
आजको हाम्रो कोरिया नाइट भ्यू, यो चाहिँ सोल टावर हो। सोल टावरमा आज हामी आइरहेको छौँ, नाइट भ्यू।
गाइज, आज चाहिँ हामी कोरियनको अब हाम्रो घुमाइको दोस्रो दिनमा छौँ र आज चाहिँ हामी चाहिँ थुङदेमुन हिस्टोरिकल कल्चर एन्ड पार्कमा छौँ है। खास हाम्रो योजना भनेको चाहिँ आज चाहिँ सोल टुर गर्नुको लागि बसमा चढ्ने योजना थियो, तर अहिले कोरोना भाइरसको कारणले है मसँग मास्क चाहिँ छ है, एकछिन लगाएको छैन। र अहिले चाहिँ हामी हिस्टोरिकल कल्चर पार्कमा छौँ र यो अहिले यो देखिराख्नु भएको छ हिस्टोरिकल कल्चर पार्क। र यसमा देखाउनु पर्ने चिजहरू धेरै छ, म तपाईँलाई देखाउँछु है त यहाँको वातावरण कस्तो छ भनेर। आज रमाइलो हुँदैछ यहाँ दिनहरू। जोस यहाँनिर चाहिँ एउटा पियानो बजाउने ठाउँ छ होइन, म तपाईँलाई देखाउँछु। चल्दैछ, नेपाली नै हुन्। आज आकाश पनि मजाले खुलेको छ यार, कस्तो दामी दिन भइरहेको छ।
हामी जस्तो मान्छे बाहिर यस्तो ठाउँमा फोटो खिच्न निस्किसकेपछि त मौसमले पनि साथ दिनु पऱ्यो नि त हजुर।
दिनु पऱ्यो नि यार।
उहाँदेखि फोटै खिच्न आएको।
थोङदेमुन कल्चर पार्कमा छ। यस, दामी छ आजको। युवराज, अनि आज घुमाइ कस्तो हुँदैछ त?
एकदम एकदम स्मरणीय भइरहेछ।
सोचेको भयो होइन आज घुमाइ?
एकदम। अलिकति प्लान चेन्ज भयो लास्टमा आएर, तर यो पनि त्योभन्दा not ब्याडै छ, रमाइलो भइरहेछ।
राजुभाइ पनि आउँदैछ।
यो ठाउँमा धेरैचोटि आए पनि यसरी राम्ररी चाहिँ घुमिएको थिएन।
सो गाइजहरू, हामीले आजको भिडियोमा चाहिँ हामीले अघिल्लो दिन चाहिँ सोल टावर डुल्यौँ अनि आजकोमा चाहिँ थोङदेमुन हिस्टोरिकल कल्चर पार्क डुल्यौँ। सो आजको भिडियोबाट बिदा लिन्छु है त, अर्को भिडियोमा हजुरहरूलाई भेट्छु। बाई।